नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। उपलब्धिमूलक वैदेशिक रोजगार र आन्तरिक रोजगारका बारेमा कुराकानी गर्ने कार्यक्रम रोजगारी अबको बाटोमा आज हामी जापानको रोजगारीका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। नेपाल र जापानबीच एमओसीमा हस्ताक्षर भइसकेपछि पछिल्लो समयमा जापानको रोजगारीका बारेमा धेरै नेपालीलाई चासो छ। अब हामी कुराकानी गर्दैछौँ एउटा भाषा कक्षा सञ्चालन गर्ने संस्था एडुकेयरका सञ्चालक एसपी भट्टराईसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। एसपीजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
पछिल्लो समयमा भाषा पढ्ने अत्यन्तै धेरै आकर्षण देखिएको छ।
हजुर,
तपाईँहरूको इन्स्टिच्युटबाट हेर्दाखेरि कस्तो देखिन्छ यो कुरा?
खास गरी नेपालमा धेरै जस्तो यही काम गर्ने एउटा भिजन लिएर एउटा नेपालमै सेल्फ गरौँ भन्ने अझै पनि समय नभइसकेको अथवा युवाको सोचाइमा त्यो भइरहेको कारणले गर्दा नै होला धेरै विद्यार्थीहरू चाहिँ हामीसँग पनि पढ्न आइराख्नु भएको छ। भाषाको विषयमा चाहिँ माहौल चाहिँ जापानिज भाषाको माहौल धेरै राम्रो देखिन्छ। धेरै नै विद्यार्थीहरू पढ्न आइराख्नु, समग्रमा पढ्न आइराख्नु भएको छ।
खास गरेर कस्तो खालको युवाहरू चाहिँ अलिक बढी आउनुभएको छ पढ्नको लागि?
खास गरी विद्यार्थीहरू नै हुनुहुन्छ, +2 सकेका विद्यार्थी, कतिपय त एसएलसीकै विद्यार्थीहरू, एसएलसी मात्र पास गर्नुभएको विद्यार्थीहरू पनि हुनुहुन्छ। समग्रमा अब काठमाडौँमा, अब हाम्रो इन्स्टिट्युसन चाहिँ काठमाडौँमा छ, त्यो हिसाबले काम पनि सानो जागिर पनि गर्दै हुनुभएको व्यक्तिहरू जो गाउँबाट आउनुभएको छ, यहाँ बस्नुभएको छ, त्यस्ता विद्यार्थीहरू बढी हुनुहुन्छ हामीसँग।
तपाईँहरूकोमा यो जापानी भाषामा नै केन्द्रित गरेर चाहिँ कुन कुन खालका लेभलका पढाइहरू कसरी गरिराख्नु भएको छ?
अहिले त हामीसँग लेभल 5 N5को मात्रै क्लास छ, N4को क्लास सुरुवात गरिसकेका छैनौँ। N5को प्रिपेरेसन अहिले विद्यार्थीहरूलाई गराइरहेका छौँ। यो लेभल पछाडि चाहिँ हामी N4मा चाहिँ जान्छौँ।
ए भनेको जस्तो अब यही अहिले जो N5 पढिराख्नु भएको छ उहाँहरूलाई कै लागि तपाईँहरू N4मा लिएर जानुहुन्छ?
N4मा हो, N4मा लान्छौँ।
समयको हिसाबले कस्तो हुन्छ, कति समय पढ्नुपर्ने हुन्छ?
समयको हिसाबले नर्मल्ली अब तपाईँको 3 महिना हामीले ड्युरेसन राखेका छौँ। 3 महिनामा विद्यार्थीहरूले कतिपयले 2 महिनामा पनि सक्छ N5 level, कतिपयलाई अब 4 महिना 5 महिना लाग्न सक्छ। त्यो विद्यार्थीले कति मेहनत गर्छ भन्ने कुरामा पनि भर पर्ने कुरा रह्यो। त्यस पछाडि हामी N4 लेभलमा जान्छौँ। अनि N4को लागि भनेर अहिले नै हामीले क्लास सुरुवात गरिसकेको अवस्था चाहिँ छैन।
जस्तो N4को चाहिँ तपाईँहरूले अब पक्कै आफ्नो हिसाबले तयारी त गर्दै हुनुहुन्छ होला होइन? थुप्रै मान्छेहरूलाई चाहिँ यो N4को चाहिँ पढाइका विषयमा खास गरेर अब जापानले यो वर्किङ भिसामा चाहिँ लैजाने भइसके पछाडि त्यसमा अलिक बढी रुचि देखिन्छ।
हजुर हजुर।
त्यसले गर्दा N4को तयारी गर्न चाहने विद्यार्थीका लागि चाहिँ के गर्नु जरुरी छ?
खास गरी अब यो लेभल भनेको जस्तो कक्षा 1, कक्षा 2, कक्षा 3, 4, 5 भने जस्तै 5वटा लेभल छ। N5बाट स्टार्ट हुन्छ। त्यो फर्स्ट लेभल भनेको N5 छ, त्यसपछि सेकेन्ड लेभल भनेको N4 छ, त्यस्तै गरी N3, N2, N1सम्म जान्छ। त्यसमा स्टार्टिङको फेजबाट यदि विद्यार्थीले N5 level pass गर्न सक्ने विद्यार्थी छ, भाषाको लेभल राम्रो छ भने N4मा जान सक्छ त्यो विद्यार्थी। हामीसँग खास गरी अब N5 level pass गरिसकेको अथवा त्यो लेभलको विद्यार्थी हामीसँग नआउनु भएको हुनाले हामीले स्टार्टिङ लेभलबाट पढाउँदै गएको हुनाले फर्स्टमा हामी N5 पढाइरहेका छौँ, त्यस पछाडि मात्रै N4मा जान्छौँ। यदि तयारी गर्न चाहनुहुन्छ भने उहाँहरूको पहिला त N5 भाषाको लेभल एउटा हिसाबको N5 level pass out गर्नु पर्यो, अनि बल्ल N4मा जाने हो। अथवा डाइरेक्टली N4मा पनि जान सक्नुहुन्छ, नसक्ने होइन, तर के भने भाषाको लेभल त्यही हुनु पर्यो।
जस्तो लगानीको हिसाबले के पर्छ विद्यार्थीहरूको लागि?
लगानीको हिसाबले यहाँ इन्स्टिट्युसन अनुसार फरक फरक छ। जस्तै हाम्रो केसमा कुरा गर्नुहुन्छ भने हामीले चाहिँ मन्थली बेसमा चाहिँ पेमेन्ट लिन्छौँ। त्यो भनेको 3000 रुपियाँ पर मन्थको हिसाबले, 3000 पर मन्थको हिसाबले पेमेन्ट लिन्छौँ हामी।
ए हजुर, हामी कहाँ थुप्रै हल्लाहरू आउने गर्छन्। जस्तो भनौँ न, कोरियन भाषाको कुरा गर्ने हो भने भाषा पढ्ने असाध्यै ठुलो सङ्ख्या हुन्छ, तर कोरियाको रोजगारीमा जाने सङ्ख्या सानो हुन्छ।
हो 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 हो
जापानिज भाषामा पनि अहिले असाध्यै धेरै मान्छेहरू पढिरहेको देखिन्छ होइन?
हो हो
यो अब कति जाने मान्छे लैजाने, कस्तो खालको लैजाने भन्ने खालको अन्यलकै बिचमा मान्छेहरू पढिरहेका छन्।
हजुर।
यसले भोलि पार्न सक्ने खालको प्रभावहरू के देख्नुहुन्छ?
अब खास गरी चाहिँ विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने कोरियनमा पनि त्यही नै हुन्छ। कोरियाबाट नै जापान, कोरियामा गएका जुन जान पाएका नेपाली छन्, रोजगारमा गएका मान्छेहरू छन्, व्यक्तिहरू छन्, उनीहरूको राम्रो भएको कारणले जापानमा पनि राम्रो हुन्छ भन्ने एउटा धारणा देख्छु म हाम्रो विद्यार्थीहरूमा।
हजुर।
अनि अब उनीहरूलाई चाहिँ उनीहरूले भाषाको लेभल राम्रो गराउन सक्ने र जुन खालको चाहिँ अलिकति रिसर्च गर्नु पऱ्यो, मैले यो नै गर्छु भनेर उनीहरूले डिक्लेयर गरेर उनीहरू अगाडि बढ्न चाहन्छन् भने त्यो विषयमा जस्तो म जापान जान्छु भनिसकेपछि जापान वर्किङमा जान्छु भन्ने सोच्ने विद्यार्थीहरूले के के हो त प्रोसिड्युर, के के हो, कुनमा लान लागिरहेको छ, कुन कुन फिल्डमा भएको के के स्किल चाहिने हो, त्यो अलिकति रिसर्च गर्नु पऱ्यो आफूले पनि र त्यो स्किल आफूमा डेभलप गर्नु पऱ्यो। र सँगसँगै भाषाको लेभललाई एन्फोको लेभल, एन्फो भन्ने कुरा भइरहेको छ अनि त्यो भाषा पनि सँगसँगै लान सक्यो भने अझै समय भएको हुनाले अलिकति मेहनत गर्ने मान्छे जान पाउँछ। अब जस्तो तर लाने सङ्ख्या कम्ती छ, प्रिपेरेसन गर्ने स्टुडेन्टहरू धेरै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि जुन जुन विद्यार्थीहरूले अलिकति मेहनत गर्दाखेरि पनि जान पाउँदैन कि भन्ने त्यो खालको मनमा त्यो हुनसक्छ। र अर्को कुरा भनेको जान नपाउने विद्यार्थीहरूले पनि अलिकति बढी मेहनत गर्नु पऱ्यो, मैले अलिकति बढी रिसर्च गर्नु पऱ्यो, केमा लान्छ, कुन कुन फिल्डमा लाने भन्ने कुरा चाहिँ छ, त्यो राम्रोसँग स्टुडेन्टहरूले रिसर्च गरेर आफूमा आफूलाई क्यापेबल बनाउनु पऱ्यो।
करियर काउन्सिलिङको हिसाबले पनि अब जापानले कुन कुन खालका रोजगारीमा लैजाँदैछ त्यो खालको सिप आवश्यक हुन्छ।
हजुर हजुर।
यो हिसाबले तपाईँहरू कहाँ आएका विद्यार्थीहरू चाहिँ त्यो खालको सिपप्रति पनि अलिकति पहिले नै सिप हासिल गरेका अथवा सिप हासिल गर्नुपर्छ भन्ने खालको जानेर आएका हुन्छन् अथवा कोरा हिसाबले आउने गरेका छ?
अब कतिपय विद्यार्थीहरू चाहिँ जस्तो मार्केटमा अब अनेक सुने उनीहरूले, त्यो कारणले गर्दाखेरि पनि अनेकभन्दा पनि अब लाने खालको कुन गभर्मेन्टले निकालेको रुल अनुसार अटोमोबाइल भयो, इन्जिनियरिङसँग रिलेटेड कतिपय विद्यार्थीहरू त्यस्तो पनि हुनुहुन्छ। प्रायःजसो विद्यार्थीहरू चाहिँ तपाईँको जापान जस्तो यतिकै +2 यहाँ नेपालमा कुनै पनि सब्जेक्टमा सकेको, अब अनि त्यस पछाडि जाने खालका विद्यार्थी धेरै हुनुहुन्छ। सिप भएको थोरै मात्र विद्यार्थी हुनुहुन्छ हामीसँग।
त्यो हिसाबले जस्तो सिप सिक्नको प्रेरित गर्ने हिसाबले चाहिँ तपाईँहरूले उहाँहरूलाई के कुराहरू गर्नुहुन्छ?
हामीले सिप सिक्ने हिसाबले उनीहरूलाई प्रेरित गर्ने कुरामा चाहिँ जस्तै त्यस्तो खालको हामीले नै आफूले ट्रेनिङ त केही पनि गरेको छैन, तर पनि जुन कुरा मैले अहिले भने कुन कुन फिल्डमा लाँदैछ तिमीहरू आफूले पनि रिसर्च गर्नुपर्छ। प्लस अर्को कुरा भनेको आफूलाई त्योसँग रिलेटेड जस्तो हस्पिटालिटीसँग रिलेटेड कोर्समा हस्पिटालिटीसँग रिलेटेड कुरामा नेपालबाट लाने भनेको छ, नर्सिङसँग रिलेटेड अहिले भर्खरै एसएलसी सकेको विद्यार्थीले नर्सिङमा केही गर्छु भनेर त सक्ने कुरा रहँदैन, तर हस्पिटालिटीमा केही गरौँ भन्यो भने त्यो फिल्डसँग रिलेटेड इभन होटेलमै भए पनि रिसेप्सनमै भए पनि काम त गर्न सक्छ। त्यो खालको कुरा हामी गर्छौँ विद्यार्थीहरूलाई। त्यो चाहिँ आफूमा केही न केही डेभलप गरेर बस, त्यो एक्सपिरियन्स लिँदै गर्नु।
हजुर।
आफूले काम नै गर्छौ भने अहिले जस्तै विद्यार्थीले काम गर्दाखेरिको अवस्थामा अहिले गरिरहेको जब चाहिँ एउटा पसलमा उसले सामान बेच्ने पसलमा काम गरिरहेको छ भने त्यसलाई छोडेर बरु होटलमा कम्ती स्यालेरी लिएर पनि त्यहाँ केही कुरा सिक, ताकि हस्पिटालिटीमा भोलि त्यहाँ गइसकेपछि गर्न सकियोस्। अथवा एग्रिकल्चरको कुराहरूमा तिमीहरूको आफन्तसँग कोरियामै भएको मान्छेहरूसँग पनि त केही न केही नलेज लिन सक्छ उनीहरूले, त्यो कुराहरू हेर्दै गर भन्ने कुरा गर्छौँ हामी उनीहरूलाई।
जस्तो एकातिर भाषा पढ्ने काम भइरहेको छ, अर्कोतर्फ चाहिँ नेपाल र जापान बिचमा चाहिँ अब कुन क्षेत्रको काममा कति नेपाली लैजाने भन्ने खालको टुङ्गोहरू भइरहेको छैन।
हजुर हजुर, हो हो।
त्यसले गर्दा मान्छेहरूलाई एकदमै धेरै अन्यल छ। तपाईँहरू पनि भाषा पढाइराख्नु भएको छ, तपाईँहरूसँगै सोध्ने विद्यार्थीलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
अब यस्तो छ, जस्तै लान भनेको खासमा अहिले अप्रिलमा नेपालमा इक्जाम गर्ने भनिरहेको थियो। त्यो दुईवटा देश जुन नेपाल गभर्मेन्ट र जापान गभर्मेन्ट बिच काम जुन स्पिडले जानुपर्ने त्यो स्पिडले नगएर सायद त्यो इक्जाम हुन पाएन। तर यो अर्थमा यो होइन कि लाँदै नलाने भन्ने कुरा चाहिँ होइन, काम चाहिँ अलिकति ढिला भएको चाहिँ हो। अनि सम्पूर्ण तयारी उनीहरू दुईवटा सरकारको तर्फबाट नपुगेको कारणले गर्दा अलिकति लेट भएको चाहिँ हो। त्यो अर्थमा चाहिँ भाषा यो त एउटा अपर्च्युनिटी भन्छु म उनीहरूलाई, किनभने भाषा अझ निखारेर लान पाउँछ उनीहरूले। नेपालबाट मात्रै मान्छे लाने होइन, अरू देशहरू छ जहाँबाट उनीहरूले आफू यिनीहरू जस्तै कम्पिटिटर्सहरू छ, उनीहरूभन्दा हामी क्यापेबल भयो भने हामीलाई सेलेक्सन गर्ने हो। त्यो कारणले गर्दा भाषाको कुरा भयो, स्किलको कुरा भयो, त्यो कुराहरूलाई आफूले डेभलप गर्ने समय हो। त्यसले गर्दा तिमीहरू नआत्तिय, धैर्यता राख, तर लानलाई चाहिँ लान्छ भन्ने हिसाबले नै हामी कुरा गरिरहेका छौँ र लान्छ पनि फेरि त्यो।
यसपछि जस्तो जो युवा अहिले यो कार्यक्रम हेरिराख्नु भएको छ र जापान जाने योजना बनाउँदै हुनुहुन्छ, त्यस्ताको लागि तपाईँको सुझाव के छ?
हजुर। सुझावमा चाहिँ खासमा सकेसम्म त अब म नेपालमा बसेर केही गरौँ, किनभने म पनि नेपालमा बसेर केही गरिरहेको छु भने नेपालमा नि गर्ने ठाउँहरू छ एउटा कुरा, तर नेपालमा भन्दा पनि बाहिर गएर केही गर्छु, त्यहाँबाट केही पुँजी सङ्कलन गरेर नेपालमा गर्छु भन्ने सोचाइ, त्यो पनि राम्रो सोचाइ छ। कोरिया गएको स्टुडेन्टहरूले पनि हामीले कोरियन भाषा पनि पढाउँथ्यौँ, अनि त्यहाँ गएको स्टुडेन्टहरूको पनि धेरै राम्रो भएको देखेको छु। कतिपय विद्यार्थी फर्केर केही गर्दै पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको जो पढ्ने जाने प्लानमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ भित्रदेखि एउटा अठोट लिनु पर्यो कि म यो गर्छु। त्यसको लागि चाहिँ अब्स्ट्याकल्सहरू त जे गर्न लगे पनि दुःख त हुन्छ नै। अर्काको भाषा पढ्नको लागि त्यति सजिलो चाहिँ छैन। त्यस कारणले गर्दा मेन्टालिटी गर्नु पर्यो, म जतिसुकै दुःख पनि गर्न तयार छु, एउटा फर्स्ट कुरा। अनि दोस्रो कुरामा चाहिँ अघि भने मैले रिसर्च अलिकति गर्नु पर्यो, म कुन बाटोमा जाँदैछु, यो बाटो चाहिँ मा जान कति दुःख छ, सजिलो छ, त्यो अलिकति रिसर्च गरेर आउनु। यो फिल्डमा चाहिँ पढ्ने नै हो भने जस्तो यो फिल्डमा लाँदैछ मान्छेहरू, यो फिल्डमध्ये मसँग कुन नलेज छ त, यसमा यति लान्छ, यसमा यति लान्छ भन्ने कुराहरू आफूले रिसर्च गरेर त्योसँग रिलेटेड रहेर आफूले चाहिँ कुन फिल्डमा आफू जाने, सँगसँगै भाषालाई लैजाने भन्ने कुरा रिसर्च गरेर आउनुहोस्। यो यदि तपाईँ जापान जान चाहनुहुन्छ भने वर्किङमा भन्छु म।
जापानले 14वटा रोजगारीका क्षेत्र 9वटा मुलुक भनेर तोकेको छ होइन?
हो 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 हो।
त्यसमध्ये हाम्रो नेपालीका लागि चाहिँ अलिक बढी सम्भावना भएको क्षेत्र तपाईँहरूले कुन देख्नु भएको छ, जुन तपाईँहरूले तपाईँहरूको विद्यार्थीलाई पनि सुझाव दिनुहुन्छ?
अलिकति बढी भनेको जस्तो स्किलकै कुरामा चाहिँ गर्ने हो भने चाहिँ नेपालमा भएको त्यति धेरै स्किलमा भन्दा अलिकति तल्लो लेभलको मसँग भएको विद्यार्थीको आधार पनि गराउँदाखेरिको अवस्थामा अहिले मसँगै आउनुभएको विद्यार्थीहरूमध्ये जस्तो यो इन्जिनियरिङसँग रिलेटेड दुई चारजना मात्रै विद्यार्थी हुनुहुन्छ, नर्सिङको दुई चारजना विद्यार्थी हुनुहुन्छ, बाँकी भएको एभरेज स्किलको स्टुडेन्ट हुनुहुन्छ जो अहिले +2 पढ्दै पनि हुनुहुन्छ, कोही चाहिँ अब एसएलसी पछाडि ग्यापको विद्यार्थीहरू हुनुहुन्छ, कोही चाहिँ अब साउदी कतारतिरबाट फर्केर होइन म जापानिज भाषा पढ्छु र गर्छु भन्ने खालको विद्यार्थीहरू पनि हुनुहुन्छ। उहाँहरूमध्ये अब त्यो कारणले गर्दा नेपालबाट लान सक्ने भनेको खास गरी अब एग्रिकल्चरसँग रिलेटेड कुरा, नर्मल लेबरको कुरा भयो, त्यसमा जान अलिकति सम्भावना देख्छु म। अनि अलिकति हस्पिटालिटीको हिसाबले पनि राम्रै देख्छु म सम्भावना, दुईवटा फिल्ड।
समय दिनुभयो, तपाईँको ज्ञान र अनुभवका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुर, धन्यवाद।
कार्यक्रम रोजगारी अबको बाटोमा भर्खरै हामीले कुराकानी गऱ्यौँ जापानी भाषा तालिम सञ्चालन गरिरहेको संस्था एडुकेयरका सञ्चालक एसपी भट्टराईसँग। अब हामी एकजना विद्यार्थीसँग कुराकानी गरौँ जो जापानिज भाषाको परीक्षाको तयारी गर्दै हुनुहुन्छ।
ओहायो गोजाइमासु। वाताशी वा नामाए वा सुनिता बासुनेतो देश। वाताशी वा नेपाल जिन देश।
यो चाहिँ अहिले भर्खरै तपाईँले भन्नुभयो, के भन्नुभएको यसको नेपालीमा भनिदिनुहोस् न।
मेरो नाम सुनिता बस्नेत हो, म नेपाली हुँ।
सुनिताजी, कति भयो तपाईँले यो जापानिज भाषा पढ्न थाल्नुभएको?
मैले पढ्न थालेको 4 महिना पुग्न लागिसक्यो।
4 महिना पुग्न लाग्यो।
हजुर,
भनेपछि अहिले तपाईँ N5 पढ्दै हुनुहुन्छ कि?
N5 पढ्दैछु।
N5 पढ्दै हुनुहुन्छ।
हजुर,
अब तपाईँलाई चाहिँ अहिले यो के कुराले जापानको चाहिँ यो भाषा पढौँ भन्ने हिसाबले तपाईँ अहिले आउनुभयो, यो इन्स्टिच्युटमा कसरी आइपुग्नु भयो?
हाम्रो नेपाल सरकारबाट पनि जापानमा वर्किङको लागि लग्ने भन्ने न्युजहरू आइरहेको थियो। अनि त्यसैमा बुझ्दा एग्रिकल्चरमा पनि लग्ने भन्ने रहेछ। अनि मैले डिप्लोमा इन एग्रिकल्चर गरेको। अनि त्यसपछि यसको पनि स्कोप छ उहाँ भनिसकेपछि वर्किङको लागि जान ठिक होला जस्तो लागेर अनि पढ्न लागेको।
कतिजना हुनुहुन्छ ग्रुपमा चाहिँ?
मेरो ग्रुपमा वर्किङको लागि पढ्ने हामी 5-6 जना छौँ।
हजुर,
अनि स्टुडेन्टको लागि धेरै नै हुनुहुन्छ।
4 महिनाको बिचमा यो जापानी भाषा पढ्दा के के कुराहरू सिक्नुभयो?
त्यसै नामहरू अनि फ्यामिलीको नामहरू भन्न, अनि त्यसपछि सेन्टेन्सहरू बनाउन, ग्रामरहरू, अनि ती नै हो। बोल्न, सामान्य बोल्न अनि लेख्न, अनि के टेन्सहरूमा चेन्ज गर्न, अनि त्यस्तै हो।
जस्तो अब यसैमा अर्को भाषा सिक्नु भनेको फरक कुरा हो होइन, जापानिज भाषा कतिको गाह्रो हुँदो रहेछ सिक्नलाई?
हजुर, जापानिज सुरुमा त सोचे जस्तै सुरुमा एकदम गाह्रो लागे पनि राम्रोसँग पढ्दै सुरुबाट ध्यान दिएर पढ्यो भने सजिलै हुन्छ। किन भन्दा हामीले पहिला पनि केही जानिँदैन नि त, अनि सुरुबाट पढेपछि बेसिक लेभलबाट नै पढाउने हुनाले एकदम गाह्रो पनि भन्न मिल्दैन, मेहनत गऱ्यो भने सजिलै छ।
जस्तो अब तपाईँ कृषिमा चाहिँ एक खालको अध्ययन गरिसकेको मान्छे, डिप्लोमा गरिसकेको मान्छे होइन, किन जापानको रोजगारीले तपाईँलाई आकर्षित गर्यो, किन नेपालमै काम गरौँ भन्ने हिसाबले सोच्नु भएन?
हजुर, एग्रिकल्चरमा नेपालमा पनि स्कोप नभएको होइन, तर जापानमा अझै राम्रो हुन्छ कि भन्ने लाग्यो।
त्यो कुराले तपाईँलाई आकर्षित गर्यो होइन।
हजुर,
अब कति छिटो जापान जान पाइएला भन्ने अपेक्षाका साथ पढ्दै हुनुहुन्छ तपाईँ,
पहिला त 2019मा नै लग्छ होला जस्तो लागिरहेको थियो, तर अहिले 2020तिर लग्ने भन्दा ठिकै छ, त्यति बेला नै होला जस्तो लागिरहेछ।
त्यही हिसाबले तयारी गर्दै हुनुहुन्छ।
हजुर
अब जस्तो तपाईँको एउटा एकाडेमिक पढाइ त भयो, जापानिज भाषा पनि पढ्दै हुनुहुन्छ, अब तपाईँ N4 पनि पढ्न जानुहुन्छ होला पक्कै होइन, किनभने वर्किङको लागि त N4 level भनेर मागिएको छ होइन।
हजुर हजुर।
के छ तपाईँको तयारी, के छ?
अब N5 level हाम्रो सकिँदैछ। अब तत्कालै एक हप्ता जति ग्याप हुन्छ होला, त्यसपछि N4 सुरु हुन्छ अनि पढ्ने।
कन्टिन्यू गर्नुहुन्छ होइन?
हजुर,
भाषा परीक्षाको हिसाबले अलिक लामो, अलिक पछाडि हुनसक्छ, सिपको चाहिँ परीक्षण अलिक पछाडि हुनसक्छ। तपाईँ लगातार पढिराख्नुहुन्छ अथवा अब तपाईँ अर्को खालको त्यो जुन तपाईँको कृषिको अरू खालको सिप विकास गर्नुपर्ने हिसाबले पनि लाग्नुपर्नेछ तपाईँको?
अहिले N4 सहित त्यो पनि बुकहरू पनि पढ्दैछु होइन, अनि सँगसँगै लग्दैछु।
जो तपाईँ जस्तो युवा अहिले यो जापानिज भाषा पढौँ कि नपढौँ, के गरौँ भनेर त्यस्तो बसिराख्नु भएको छ, उहाँलाई तपाईँको सल्लाह चाहिँ के छ?
अहिले धेरै नै मागिरहेको हुँदा अपर्च्युनिटीहरू पनि धेरै नै छ, यहाँ पनि केही गर्न सकिन्छ, तर पनि फेरि विदेश जाने नै चाहना छ हो भने जाँदा राम्रो हुन्छ भन्छु।
हस्, तपाईँले समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम विश्वनाथ थापा मगर हो, म फर्पिङबाट आउँछु।
हजुर, तपाईँ अहिले जापानिज भाषा पढिराख्नु भएको रहेछ, कति समय भयो तपाईँले पढ्न थालेको?
हजुर, मैले पढेको लगभग 2 महिना जति भयो।
2 महिना जति भयो।
हजुर,
यो 2 महिनाभित्रमा चाहिँ तपाईँले जस्तो के खालको कुराहरू सिक्नुभयो जापानिज भाषामा?
2 महिनाभित्रमा जापानी भाषा कस्तो सिकिन्छ भन्दाखेरि जो पहिले सुरुमा आफ्नो नाम भन्न र लेख्न सकिन्छ होइन। अनि त्यसपछि के भने जापानी परिवेशहरू, रहनसहनको कुराहरू हुन्छ, अनि उनीहरूको बोल्ने स्टाइल होइन, उनीहरूको के अरे लाइफस्टाइलहरू के के हुन्छ त्यस्तो बारे सिकिन्छ।
2 महिना भएछ, यो बिचमा तपाईँले आफ्नो परिचय चाहिँ जापानिज भाषामा दिनुपर्ने भयो भने कसरी दिनुहुन्छ?
अब म परिचय दिँदा चाहिँ वातासिनो नामाय विश्वनाथ थापा मगर देशका भन्छु। यो भने चाहिँ मेरो नाम विश्वनाथ थापा मगर हो भनिन्छ क्या। जापानिज भाषामा देशका भनेको हो भनिन्छ क्या। आनातानो नामाए नामदेशका भनेको चाहिँ नि कुन ठाउँबाट आउनुभयो भनेर बुझिन्छ होइन नाम। अनि यस्तो कारा भन्ने बित्तिकै फाटबाट के यो ठाउँबाट आएको भन्नुहुन्छ नि।
हजुर।
जस्तो कि वातासिनो कालमेटी कारा, जस्तो कालमेटीबाट भनिन्छ। वातासिनो हामी जापान जाँदाखेरि वातासिनो नेपारू कारा देशका भनिन्छ क्या। त्यो भनेको चाहिँ नि म नेपालबाट आएको भनिन्छ क्या। त्यस्तो कुरा सिकिन्छ, बेसिक नलेज सिकिन्छ यहाँनिर।
अब
जस एडभान्स त होइन, जस हामीले जापानमा गएपछि कसरी उनीहरूसँग फेस गरिन्छ नि, जस्तो जापानिज पर्सनहरूसँग कसरी फेस गरिन्छ त्यस्तो कुरा सिकिन्छ कि।
भाषा पढाइको एकदमै ठुलो लहर देखिएको छ, खास गरेर नेपाल र जापान बिचमा चाहिँ जुन एमओसीमा हस्ताक्षर भयो त्यस पछाडि एकदम धेरै नेपालीहरूले चाहिँ जापानको चाहिँ रोजगारीप्रति रुचि राखिरहेको देखिएको छ होइन।
हजुर हजुर हजुर।
तपाईँ पनि यही खालको पढाइमा चाहिँ लाग्नुभएछ, तपाईँको योजना के छ?
मेरो योजना चाहिँ यो जापानी भाषा पढेर अब आफूसँग भएको सिप हुन्छ नि, जस्तो जापानले के माग्छ, जस्तो जापान देशमा केमा कुकिङ, वेटर के माग्छ त्यसमा ट्रेनिङ गरेर जापानतिर जाने योजना हो मेरो चाहिँ।
तपाईँ चाहिँ अब यो जुन जापानिज भाषा पढिराख्नु भएको छ, कति लामो समयसम्म पढ्ने विचारमा हुनुहुन्छ?
यो हाम्रो फर्स्ट N5 भन्ने एउटा कोर्स हुन्छ, त्यसको चाहिँ खास 6 महिना कोर्स हो, जुन कि अब पहिला पहिला स्टुडेन्ट भिसामा जाँदाखेरि N5 pass गरेर जान्छन् मान्छेहरू 6 महिना पढेर, कोही त चाँडै जान्छन्। अब चाँडै जाँदाखेरि चाहिँ कस्तो हुन्छ नि, हामीले चाँडै जाँदाखेरि भाषा त्यति राम्रो बुझे हुँदैन नि, त्यति भाषा नबुझ्नाले उता गएपछि हामीलाई आफूलाई अप्ठ्यारो हुने हो कि।
हो।
त्यसको लागि चाहिँ राम्रोसँग पर्फेक्ट भएर 6 महिना 7 महिना कति कोर्स छ त्यो कम्प्लिट गरेर N5 जति पास गरेर सकेसम्म N4 नै पास गरेर जाँदाखेरि माथि उता जापान जाँदाखेरि सजिलो हुन्छ क्या हामीलाई, किनभने आफूले उनीहरूसँग फेस टु फेस कुरा गर्न सकिन्छ नि। जस्तै उनीहरू त जापानिज भाषा न इङ्ग्लिस बुझ्छ न नेपाली बुझ्छ, सिर्फ जापानिज भाषा मात्रै बुझ्छन्। अब त्यहाँनिर जापानिज भाषामा कुरा गर्न जाने भने त आफूलाई अप्ठ्यारो भयो नि, सिप भएन भने त झन् काम पाएन, हल्का सिप पनि लिएर जानु पऱ्यो। अनि मेन कुरा के भन्दाखेरि जापानी भाषामा पर्फेक्ट हुनु पऱ्यो के। पर्फेक्ट भने कस्तो भन्दाखेरि त्यति धेरै पर्फेक्ट नभए पनि जापानिजले भन्नु खोजेको कुरा के हो र आफूले कसरी त्यो कुरामा कसरी क्याप्चर गर्न सक्छ क्या त्यो कुराले, त्यसले के भनेको कसरी बुझ्ने हो त्यो कुरा चाहिँ आफूले बुझ्दै जानु पऱ्यो क्या। हल्लाको भरमा 1 महिना पढेर 2 महिना पढेर जाँदा चाहिँ नि आफूले पनि धोका पाइन्छ कि, त्यो चाहिँ म भन्न चाहन्छु कि।
छोटो समय पढेर मात्रै कुद्नु हुँदैन होइन, केही कुराहरू सिकेर जानुहुन्छ।
हो, सिकेर जानुपर्छ क्या।
र सिपको कुरा तपाईँले निकाल्नुभयो नि, जापानले पछिल्लो समयमा सिप भएको र भाषा जानेको मान्छे लैजाने भनेको छ, तपाईँले चाहिँ आफ्नो सिपको हिसाबले के गर्नुभएको छ अथवा के गर्ने योजनामा हुनुहुन्छ?
अब कुकिङको हिसाबमा चाहिँ त्यो आफ्नो अब कस्तो कस्तो स्टाइलको खानेकुराहरू परिकारहरू बनाउन चाहिन्छ होइन, त्यो चाहिँ जाने जानुपर्छ। मेन चाहिँ त्यो हो नि त, आफ्नो कुकिङ सम्बन्धी कुकमा गएपछि त आफूले कसरी त्यो खानालाई कति मिठो र कति राम्रो र के के आइटम बनाउन सक्छ त्यसमा चाहिँ नि दक्ष भएर जानु पऱ्यो क्या कुकमा।
अब तपाईँको योजना चाहिँ के छ?
मेरो योजना पनि त्यही हो, आफू कुकको हिसाबले त्यही हो, आफ्नो आइटम पेस गर्ने हो, नयाँ नयाँ आइटम के, जुन कि अरूले नबनाएको आइटमहरू चाहिँ आफूले पेस गरेर जाने हो।
तपाईँले त्यस्तो खालको कुकको तालिम लिइसक्नु भएको छ अथवा लिनुहुन्छ अब?
अब लिन्छु म, अब योजना छ मेरो।
जस्तो जापानिज ल्याङ्ग्वेजको चाहिँ अहिले पछिल्लो समयमा जुन खालको रुचि देखिएको छ, अलिकति लामो समय पनि लाग्न सक्छ भन्ने सुनिएको छ जापानको यो रोजगारीमा जानको लागि। त्यस्तो भयो भने तपाईँ अब यो भाषाको पढाइलाई अलिक समय निरन्तरता दिनुहुन्छ अथवा यो बिचमा अब तपाईँको एउटा कोर्स सकिसकेपछि सिप सिक्नपट्टि लाग्नुहुन्छ?
होइन, म चाहिँ के गर्छु नि, त्यो सिप सँगसँगै एउटा यो जुन हामीले पढ्यो नि अहिले चाहिँ बेसिक, त्यो चाहिँ N5 को लागि मात्रै हुन्छ क्या। अब त्योभन्दा पनि माथि एडभान्स हुन्छ नि N4, म N4 को लागि ट्राई गर्छु क्या। भाषा पनि सिक्दै गर्छु, सिप पनि सिक्दै गर्छु क्या। किनभने भाषालाई बिचमा छोड्दाखेरि जुन कि हामी त नेपाली हो, अब हामी त यहाँनिर जापानी भाषा त्यति बोलचालमा आउँदैन नि, त्यो के हुन्छ नि पछि जाँदाखेरि ग्याप हुँदाखेरि बिर्सिन्छ क्या। त्यसको लागि कन्टिन्यू दिनको लागि अरू केही सिक्छु, फेरि अर्को क्लास जोइन गर्छु। त्यो हुनाले चाहिँ नि आफ्नो भाषा पनि जानिरह्यो, ल्याङ्ग्वेज भाषा पनि जानिरह्यो, अनि आफ्नो सिप पनि गइरह्यो कि ट्रेनिङमा गइरह्यो क्या।
कति समयभित्रमा चाहिँ म जापान जान्छु भन्ने खालको योजना बनाउनु भएको छ?
अब म यस्तै हिसाब हो भने चाहिँ नि अब लगभग 3 महिना 4 महिनामा त म जान्छु होला।
3-4 महिनामै जानुहुन्छ।
हजुर, भाषा राम्रो छ भने चाहिँ।
अब त्यो हिसाबले तपाईँको अब भाषाको तयारी र सिपको तयारीको हिसाबले पुग्छ तपाईँलाई समय?
अब अहिलेको लागि चाहिँ नि खास त भाषाको लागि चाहिँ नि लगभग पुग्छ नै भनौँ, 6 महिना त म्याक्सिमम् हो नि त भाषा भनेको। N5 भनेको त बेसिक हो नि त, जस्तो कि हामी क ख पढ्छौँ नि, 1 कक्षा 2 कक्षामा क ख एबिसिडी त्यस्तै नै हो।
हजुर हजुर
किनभने हामी पढ्ने नै जान्ने नै त्यति मात्रै हो। किनभने त्योभन्दा धेरै पढ्नलाई चाहिँ नि N5 N4 N3 हुँदै लेभल बढ्नुपर्छ।
हजुर।
अब यो पढ्नलाई चाहिँ नि यहाँ पनि पढेर गयो त हुन्छ, तर टाइम लाग्छ के।
N4 चाहिँ पढ्ने तयारी गर्नु भएको छैन?
हजुर, N4 चाहिँ तयार हुनुपर्छ।
लगानीको हिसाबले कस्तो हुँदो रहेछ?
लगानी एउटा बेसिकली यसको कोर्सको लागि 20,000 जति पर्छ 6 मन्थको एभरेजमा।
हजुर हजुर।
अनि अहिले मेरो कोर्स चाहिँ त्यतिमा छ, 20,000 जति।
समय दिनुभयो, तपाईँको कुराको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
कार्यक्रम रोजगारी अबको बाटोको आजको समय सकियो। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आगामी हप्ता यस्तै विषयमा गरिएको कुराकानी लिएर आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।